अनि माथि
सुन्नु न, यो तपाईँमाथि जुन आरोप लागेको छ नि, पूर्व महामन्त्रीले लगाएको आरोपको विषयमा के भनिदिनुहोस् न।
त्यो वाहियात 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 वाहियात, त्यो वाहियात कुराको जवाफै दिनु पर्दैन भाइ,
जवाफै नदिने?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईँमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भने
तपाईँ सडकका गजडीहरूले गरेका कानीखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ, प्रमाण लिएर आऊ, कारबाही गर्छ।
आरोप त लाग्यो नि त।
आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि हिजोको महामन्त्रीलाई आज गजडी भनेर तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो खालको
हिजोसम्म महामन्त्री हुनुहुन्थ्यो, आज कसरी पदत्याग हुनु?
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ, त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्, कारबाही गराउँछ।
तपाईँ माथि लागेको आक्षेप त तपाईँले जवाफ उहाँले त भन्नुभएको छ, प्रमाणित गर्न तपाईँको काम हो नि त, तपाईँले गर्नुहोस्।
तपाईँले धम्की दिनुभयो भन्ने कुरा पनि छ, तपाईँले धम्की दिनुभयो, तपाईँलाई सिद्ध्याउने कुरा गर्नुभयो भन्ने कुरा छ।
त्यो चाहिँ गलत हो भाइ, म छँदै थिएन।
रासोपाका केन्द्रीय सदस्य गणेश कार्की, जो चाहिँ रासोपामा विद्रोही नेताका रूपमा पनि चिनिनुहुन्छ, फरक मत राख्दै आउनुभएको छ। हामी उहाँसँग संक्षिप्तमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँलाई रासोपाको विद्रोही नेता भनेर सम्बोधन गरेँ, के छ तपाईँलाई कस्तो लाग्छ?
म विद्रोही नेता होइन। विधिअनुसार नीतिअनुसार हामीले यो भनेका छौँ, यो लेखेका छौँ, त्यही अनुसार हुनुपर्छ भन्ने मान्छे त पक्कै नै विद्रोही हुन्न। मैले एकदम नयाँ नीतिका कुरा गराएको छैन। त्यो नयाँ नीतिका कुरा हामीले चाहिँ एउटा अधिवेशनसम्मका लागि यो भन्ने भनेर गरिसकेका छौँ र अब आउने चुनावसम्म हाम्रो बाचापत्रमा यो छ, हामी यो काम गर्छौँ भन्ने पनि लेखिसकेका छौँ। र सरकारमा जाने नजाने सवालमा, हाम्रो सङ्गत कोसँग हुने भन्ने सवालमा हामीले पटक पटक भनिसकेका छौँ। त्यसमा अडान लिउँ, त्यसमा अड्यौँ भन्ने मान्छे हो म। त्यो भएर म चाहिँ विद्रोही होइन। बरु पार्टीले कुनै बेला त्यो आफूले भनिरहेको कुरा, आफूले गर्छौँ भनेको कुराबाट विद्रोह गरेर बाटो अलग गरेको छ, त्यसमा खबरदारी चाहिँ गरेको मैले।
जस्तो पार्टीभित्र कुनै कुरा गलत हुँदै गर्दाखेरि हिजोको दिनमा तपाईँ एक्लै भए पनि बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो र आज केही हदसम्म पार्टी चाहिँ ट्र्याकमा आएको हो कि भन्ने त्यो तपाईँको गतिविधि, तपाईँको त्यो अहिलेको पार्टीप्रतिको अझ बढी झुकाव हेर्दाखेरि त्यो लाग्छ कि अहिले पार्टी हिजो गलत थियो, अहिले सही ट्र्याकमा आएको हो?
हो, आउँदैछ। र यो जस्तो मैले भने होला, म जस्तै अरू साथीहरूले पनि विभिन्न किसिमले सोच्ने, विभिन्न प्लेटफर्ममा भन्ने गर्नुभयो होला। र यो जे भयो मेरा कारणले नै भयो भन्ने चाहिँ मलाई लाग्दैन। तर कस्तो भने कसैले कसैले आवाज उठाउनै पर्थ्यो, मैले आवाज उठाएँ, भएको त्यति नै हो। र अब पार्टी त ट्र्याकमा फर्किँदैछ।
जस्तो सरकारमा जान चाहिँ गलत हो भनेर तपाईँले दुईचोटि तपाईँको पार्टी सरकारमा गयो, दुवैचोटि तपाईँले फरक मत राख्नुभयो कि जनताले हामीलाई सरकारमा जाने म्यान्डेट दिएको होइन, हामी सरकारमा जानु हुँदैन, अझ एमाले अथवा भनौँ माओवादीसँगको सहकार्य त गर्नै हुँदैन भनेर तपाईँले भन्दै आउनुभएको होइन। र यो अहिले जुन सरकारमा तपाईँको पार्टीले समय बितायो नि, के छ तपाईँको रियलाइजेसन के छ? सही थियो गलत थियो? तपाईँले हिजो जानु हुँदैन भन्दै गर्दाखेरि गएर सही गर्यो गलत गर्यो के गर्यो?
सही थिएन, किनभने हामीलाई जस्तो हामी के भन्छौँ भने हामी फरक किसिमले सोचिरहेछौँ। हामीलाई 11 लाख मत आएको छ, त्यो 11 लाख मतको लागि पनि हामी सरकारमा जानुपर्छ भन्ने एउटा धारणा छ। तर हामीले आएको भनेको त्यो 11 लाख मत भनेको 6%देखि 7% मत हामीले पाएका हौँ। बाँकी 93-94%ले हामीलाई सरकारमा जाने त के राजनीतिक रूपमा अहिले त मेरो परिपक्व छैनौँ भने होला नि त। भनेपछि हामीले कसको बढी सम्मान गर्ने? जनमानस त सम्पूर्ण रूपमा सम्मान गर्ने हो भने पनि हामीले त्यो बाँकी 94%लाई सरकार चलाउन दियौँ। र के हो भने लोकतन्त्र भनेको खालि सरकारमा जाने मात्रै कुरा होइन, चौथो पार्टीले सरकारमा जाने पनि होइन। पहिलो पार्टीले सरकार बनाउँछ, दोस्रोले पहिलोले नसके दोस्रोले बनाउँछ, तेस्रोसँग मिल्छन्। हामी चौथोका रूपमा त प्रतिपक्षमा बस्छौँ र हामी कहिले पनि सत्तामा नगएको नयाँ पार्टी भएको कारणले हामी चाहिँ यो देशका लागि कस्तो प्रतिपक्षी चाहिन्छ भनेर उदाहरण सेट गर्न सक्थ्यौँ, उदाहरण बनाउन सक्थ्यौँ। त्यही कारण हामी सरकारमा जान हुँदैनौँ भनेको होइन।
तर सरकारमा गएर राम्रो काम गऱ्यौँ भन्दै हुनुहुन्छ नि तपाईँको मन्त्रीहरूले,
केही काम भएका छन्, होइन, केही काम भएका छन्, केही काम भएका छन्, केही काम हुँदै नभएका साथीहरूले एकदम गलत गर्यो भन्ने होइन। मलाई मेरा साथीहरू छ, विश्वास छ र मैले सरकारमा जाने बित्तिकै भनेको पनि थिएँ, मलाई साथीहरूको क्षमताप्रति विश्वास छ र यो बाटोले हेर्ने हो भने नर्क पुर्याउँछ र मेरा साथीहरू नर्क जाने बाटो पिच गर्दैछन्।
भनेको सही थिएन, राम्रो काम गरे पनि गलत निर्णय भयो।
हो, हेर्दा क्षणिक रूपमा राम्रो जस्तो लाग्छ, बाटो पिच भयो हो गजब भयो नि भने जस्तो लाग्छ, तर त्यसले कहाँ पुर्याउँछ भन्दा पुर्याउने नर्कमै हो।
यो एउटा तपाईँले भन्दै गरेको कुरा र तपाईँको महामन्त्री जसलाई निष्कासन गरियो नि मुकुल ढकाल, उहाँले बुझाएको प्रतिवेदन लगभग मिल्दोजुल्दो होइन कुरा चाहिँ।
एकदमै एकदमै जस्तो मैले
त्यो बिन्दुमा चाहिँ तपाईँहरूको सहकार्य भयो भएन, केही कुरा भयो भएन?
उहाँले सहकार्य हुने मौकै दिनु भएन। उहाँले जे कुरा ल्याउनु भयो प्रतिवेदनमा त्यहाँ भएका अधिकांश कुरा मैले फेसबुक स्ट्याटसमा अथवा इन्टरभ्यूमा अथवा पार्टीमा भनिसकेको कुरा हो, लिखित रूपमा, औपचारिक अनौपचारिक। तर के हो भने त्यो कसलाई भन्ने, उहाँ त्यो पार्टी त्यो डिलसम्म पुर्याउने नै उहाँ स्वयं हो। अनि उहाँले कसलाई भनेको त? कि उहाँले आत्मालोचना गर्नुपर्थ्यो, यो ठाउँमा म पनि सरिक भएँ, यो ठाउँमा मैले पुर्याएँ, सरी अब हामी फर्क्यौँ भन्नुपर्थ्यो। उहाँले त्यो भन्नु भएन। अनि कस्तो हो भने यसरी ल्याउनु भयो कि त्यहाँ त्यो बहस छलफल हुने वातावरणै बनेन, खालि विवाद। उहाँले बनाउनका लागि होइन, पार्टी भत्काउनका लागि। मैले भनेका सम्पूर्ण आलोचना, मैले भनेका कुराहरू, टिप्पणीहरू चाहिँ पार्टी बनाऊँ, यो सम्पूर्ण यो वैकल्पिक भनिने नयाँ भनिनेहरूको निष्कर्ष हामी हौँ र त्यो गौरव चाहिँ जीवन पर्यन्त गर्न पाऊँ भन्ने लोभमा, देशमा केही परिवर्तन होस् भन्ने लोभमा मैले भन्थेँ। त्यसका लागि पार्टी बनाऊँ भन्नका लागि उहाँले चाहिँ अब मबाट अधिकार खोसिँदैछ, अरू पनि बलले आउँदैछन्, मैले आफ्नो पोजिसन कसरी होल्ड गर्ने र अरूलाई कसरी पाखा लाउने भन्नका लागि भन्नुभयो। हेर्दाखेरि उस्तै भए पनि फरक फरक कुरा हुन्छ। हतियार जोसँग पनि हुनसक्ला होइन, लुटेरासँग पनि हुनसक्ला, पुलिस आर्मीसँग पनि हुनसक्ला, तर हतियार कोसँग होस् भन्ने हामी चाहन्छौँ।
तर तपाईँहरूको अन्तिम उद्देश्य त फेरि एउटै थियो नि त होइन? त्यो हुँदै गर्दा पनि महामन्त्रीबाट उहाँलाई निष्कासन गरियो। बरु तपाईँको पक्षमा अहिले माहौल राम्रो बनिरहेको छ, सभापतिसँगको तपाईँको निकटता पनि बढेको देखिन्छ होइन? त्यो भएकोले उहाँले प्रतिवेदन बुझाउँदैमा चाहिँ पार्टीले जुन हिसाबले कारवाही गर्यो नि, तपाईँको पनि भनाइ त त्यही हो, तपाईँलाई पनि कारवाही गर्नुपर्थ्यो, उहाँलाई चाहिँ पार्टीबाटै निष्कासन गरियो, तपाईँलाई चाहिँ अब समेट्ने काम हुँदैछ भन्ने खालको टिका टिप्पणी छ कि?
होइन, उहाँले भनेका कारणले होइन, भनेका कारणले पार्टीबाट निकाल्ने भए त हाम्रो जस्तो लोकतान्त्रिक पार्टीमा म त पहिले नै हटिसकेको हुन्थ्यो होला, मलाई त पहिले नै निकालेको हुन्थ्यो होला। मैले अघि पनि भने त्यहाँ भएका अधिकतम कुराहरू मैले भनिसकेको कुरा हुन्, लेखिसकेका कुरा हुन्, अहिले पनि भिडियो होलान्, स्ट्याटस होलान्। उहाँको तरिका भएन, उहाँको जुन त्यो अनियन्त्रित स्वभाव देखियो बैठकमा बाहिर, त्योले चाहिँ पार्टीलाई भलो गर्दैन। एक त उहाँलाई नै पनि भलो गर्दैन, र अर्को उहाँको निष्कर्ष के हो भने पार्टी सकियो, अब पार्टी बन्दैन, बनाउन सकिन्न, हामीले आउटसोर्सिङ गर्नुपर्छ, अरू मान्छे ल्याउनुपर्छ भन्ने उहाँको पार्टीको तेजोवध गर्ने कुरा भयो। मेरो धारणा चाहिँ हामीले केही गल्ती गरेका छौँ, सच्याउँ भने हामी नै गर्न सक्छौँ, सच्याउँ भन्नका लागि हो।
भनेपछि उहाँलाई पार्टीले अनुशासन आयोगले गरेको कारवाही ठिक छ,
एकदम एकदम उहाँलाई कारबाहीका लागि विभिन्न कुरा ल्याएको थियो, एकदम झन् धेरै ठुलो कारबाहीको थियो। र मेरो दाबी त उहाँ होइन,
त्यहाँभन्दा के ठुलो कारवाही गर्नु र महामन्त्री पदबाटै तपाईँहरूले निष्कासन गर्नुभयो, त्यहाँभन्दा ठुलो कारवाही के सोच्नुभयो त्यो भन्नु त ल।
उहाँ साधारण सदस्य पनि हुन लायक देखिनु भएको छैन अहिले। उहाँलाई सम्पूर्ण रूपमा पार्टीबाट निकाल्नुपर्छ भन्ने धारणा थियो मेरो। बरु केन्द्रीय समितिले त त्योभन्दा अलिक नरम भएर 35 दिनको समय दिउँ, निलम्बन मात्रै गरौँ र केन्द्रीय सदस्यबाट मात्रै हटाउँ।
यो तपाईँ र उहाँ बिच चाहिँ व्यक्तिगत टसल पनि छ होइन?
छैन छैन
किनभने तपाईँले विभिन्न पटक सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि अब यहाँ नाम भन्न मिल्छ मिल्दैन, एकजना महिला सांसदसँग उहाँलाई जोडेर होइन, तपाईँको ठाउँमा चाहिँ उहाँलाई पठाएको प्रेमिका भनेर तपाईँले सामाजिक सञ्जालमै लेख्नुभयो, व्यक्तिगत रूपमा यसरी जान मिल्छ? यो पार्टीको धज्जी तपाईँले पनि उडाउनु भएन
होइन, यो व्यक्तिगत नै होइन। जस्तो त्यो ठाउँ महिला भन्ने त महिला भएको कारणले महिला हो नि त। अहिले हामी समलिङ्गी विवाहलाई मान्छौँ, उहाँको बोयफ्रेन्ड भइदियो भए म बोयफ्रेन्ड भन्थ्यो होला होइन।
होइन नि? तपाईँले त प्रेमिकै नै लेख्नुभयो
हामी मान्छौँ नि समलिङ्गी विवाह त तपाईँ पनि मान्नुहुन्छ होला, देशले मान्छ होइन।
होइन? तपाईँ, मैले भन्न खोजेको तपाईँ जसरी व्यक्तिगत रूपमा उत्रिनु भयो होइन, सबैलाई थाहा छ तपाईँले कसलाई इङ्कित गरेर भन्न खोज्नुभएको, किन भन्न खोज्नुभएको, त्यसरी त्यो हदसम्म तपाईँले लेख्दाखेरि चाहिँ पार्टीको सुशासन हुँदैन त्यहाँ चाहिँ?
होइन, व्यक्तिलाई भने होइन, मैले व्यक्तिलाई भनेकै होइन होइन।
तपाईँलाई चाहिँ कारवाही गर्नुपर्छ,
त्यो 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 विधि होइन।
लेखेको त हो नि त।
जस्तो त्यो विधि कहाँनिर मिच्यो भन्दाखेरि ठ्याक्कै स्पेसिफिक भनेर यहाँनिर भयो भन्नु पर्थ्यो र मैले भन्नु पऱ्यो।
प्रेमिकालाई सांसद चाहिँ बनाएकै हो,
यदि त्यो भन्दाखेरि कोही पनि व्यक्तिको अपमान हुन्छ भने म जहाँ गएर पनि सरी भनेर रेडी छु। तर के हो भने त्यो बाध्यतावश भन्नै पर्थ्यो, नभनिकन त
यति कुरा खुलाइदिनुहोस् त, प्रेमिकालाई सांसद उहाँले बनाएकै हो,
त्यो त मैले पटक पटक नै भनिसकेँ नि, मैले त्यो पटक पटक नै भनिसकेँ।
तपाईँको पार्टी कसरी चलिरहेको छ क्या? प्रेमिकालाई तपाईँले भनेअनुसार नै गुरुआमालाई सांसद बनाएको पार्टी, अनि सुशासनको कुरा गर्ने, समृद्धिका कुरा गर्ने होइन, मिल्छ यो गर्न?
होइन, मैले त्यो बेलै भने हो, पार्टी कहाँबाट बिग्रिन सुरु गरौँ भन्दा यहीँबाट बिग्रिन सुरु गरौँ भनेर पछि कुनै बेला हामी फर्केर भन्छौँ भनेर भनेको थिएँ। अहिले त्यस्तै देखिन्छ।
सच्चिने लाइन के हो त? अब तपाईँलाई समानुपातिक सांसद बनाएको भए चाहिँ पार्टी अलि ठिक हुन्थ्यो।
होइन, मेरो लागि त केही छैन, म त हेर्नुहोस् होइन होइन, अहिले त त्यो पनि त निकै अगाडि पुगिसक्यौँ हामी त्योभन्दा अगाडि होइन। मलाई त अब त्यो पद सांसद भए के गर्नुपर्छ भन्नको लागि मसँग प्लानहरू थियो होला होइन।
तर हिजोको दिनमा तपाईँलाई सामाजिक सञ्जालहरूतिर हामी हेर्थ्यौँ कि निष्कासन गर्नुपर्छ भन्ने पहिलो लिस्टमा चाहिँ तपाईँको नाम हुन्थ्यो कि, किनभने तपाईँ फरक मत राख्नुहुन्थ्यो। आज मलाई मुकुल ढकाललाई हेर्दै त्यस्तै लाग्छ कि।
होइन, सत्य भनेको कुरा मलाई त्यही भएर खुसी चाहिँ के लाग्छ भने सत्य विधि भन्ने कुरा साह्रै बलियो हुँदो रहेछ। हिजो गाली गर्नेहरू गणेश कार्की किन राजसभामा छ भन्नेहरू अहिले गणेश कार्कीले भने जस्तो किन भएन भन्ने पुग्नु भने त व्यक्तिको जित होइन नि त, मैले टेकेको विधिको जित हो नि त। त्यही भएर विधि जति पावरफुल केही हुँदैन। विधि पालना गर्ने कुरामा कहिलेकाहीँ कोही व्यक्तिहरूको सम्बन्ध बाहिर आउला, कहिले कुनै विधिमा थोरै कम्प्रोमाइज भयो जस्तो देखिएला, तर त्यो तत्कालै सुधार्न पर्छ। सुधार्ने भनेको अब त्यो ठाउँमा थपक्कै अर्को लगेर नहुन सक्छ होइन। अब पार्टीले त्यो बेला गल्ती भएछ मात्रै भने पनि त एउटा विधिमा अब फर्केछ भन्ने हुन्छ होला नि।
जम्माजम्मी त्यही दुईटा मात्र गलत कदम हो कि अरू पनि छ? जस्तो यो उहाँले पछिल्लो समय लगाएको आरोप भनेको समानुपातिक प्रणालीमा नामै नभएका केही होइन अहिलेका माननीयहरूलाई पनि अङ्क थपेर माननीय बनाएको भन्ने उहाँले गरेको सार्वजनिक जुन छ नि यो वास्तविकता एउटा हो होइन के छ? तर तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त त्यो लाग्दैन।
तपाईँमाथि अन्याय भयो त्यति बेला, अहिले यो कुरा सुन्दा चाहिँ कस्तो लाग्छ?
मैले होइन अहिले सुन्दा चाहिँ अब उहाँ नै त्यो लिस्ट निकाल्ने उहाँ नै हुनुहुन्थ्यो। अब होइन हामीले त्यतिखेर फट्याइ गरेका छौँ भनेपछि त्यसको सत्य के हो उहाँले नै जान्नुहुन्छ। मैले जानेको कुरा के हो भने त्यो परिणाम जुन आयो प्राइमरी त्यो अन्तर्गत छनौट भएन, मैले देख्ने त्यो हो। त्यही भएर मलाई उहाँ त्यहाँसम्म भयो होला जस्तो लाग्दैन, किनभने अरू साथीहरू पनि जोडिनु भएको थियो र केही अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेछन्। त्यो पार्टीले हेर्ला पनि
ठिक छ, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। तपाईँ बालेनको निकै नै निकटम दोस्ती होइन, त्यो हामी देख्न पनि सक्छौँ सामाजिक सञ्जालमा, र भर्खरै बुझाएको प्रतिवेदनमा बालेनसँगको सहकार्य पनि जोडिएको छ कि। अब तपाईँ नजिक भएको हिसाबले के लाग्छ तपाईँलाई, बालेनसँग तपाईँको पार्टी अथवा भनौँ पार्टी सभापति रवि लामिछानेले सहकार्यको हात बढाउँदा कस्तो होला, के छ तपाईँहरूको पार्टीको धारणा?
होइन, सहकार्यको हात त सबैसँग फैलाउनु पाइयो होइन, आउनुहोस् मिलेर के गरौँ त जसले जसलाई भन्छ। तर डेमोक्रेसी भनेको सबै मान्छे पार्टीमा लाग्ने भन्ने होइन। लोकतन्त्र भनेको त आफ्नो ठाउँमा बस्ने, आफ्नो ठाउँमा राम्रो काम गर्ने हो नि त, नैतिक रूपमा, राजनीतिक भूमिकाको आधारमा। त्यही भएर बालेनलाई नै पार्टीमा ल्याउनै पर्छ, ऊ नभइकन राजसभा सकिन्छ भन्ने पनि होइन। बालेन पार्टीमा जानै पर्छ त बालेनले अर्को पार्टी खोल्नै पर्छ भन्ने पनि होइन। कुनै भूमिका भयो भने उनले आफ्नो निर्णय गर्लान् कुनै कुनै समयमा, त्यसका लागि पर्खौँ। तर अहिले नै बालेनलाई चलाइराख्न, बालेनको त्यो जुन अहिले महानगरमा सोचेर काम गरिरहेछन् त्यसलाई अर्कैतिर विषयान्तर गर्न ध्यान भड्काउन जरुरी छैन। उनलाई ढुक्कले काम गर्न दिउँ, उनले सहयोग मागेका खण्डमा हामीले हाम्रो भूमिकाले दिने कामहरूमा सहयोग गरौँ। राम्रो गरिरहेछन् भने राम्रो गर्नेलाई छोडिदिउँ न, किन चलाउने भन्ने कुरा हो।
जस्तो उदाउँदो शक्तिहरू सबैजना एकै ठाउँ हुँदाखेरि अझ बलियो हुन्थ्यो होला नि त होइन? जस्तो बालेन शाहको छुट्टै क्रेज छ होइन, पूर्वमा हर्क साम्पाङको एक किसिमको क्रेज छ, अब रवि लामिछाने त चौथो शक्ति, सबै मिलेर जाँदा चाहिँ अझ राम्रो होला भन्ने जनअपेक्षा छ कि। त्यो भएको हिसाबले तपाईँहरू सहकार्य गर्ने चाहिँ कतिको सम्भावना छ?
अनि सहकार्य त सबै हुन्छ, मिल्ने के का लागि क्या, जस्तो सबैजना मिलेर हामी मन्त्री धेरै पद जितेर मन्त्री मात्रै हुनका लागि हो कि हो देश बनाउने एजेन्डाहरूमा कुरा गरौँला, त्यसपछि चाहिँ थाहा भइहाल्छ नि मिल्ने नमिल्ने, कुन एजेन्डामा को मिल्ने पक्कै आउँछ।
देश बनाउने
र अर्को मुख्य कुरा के हो भने लोकतन्त्र भन्ने कुरा पार्टी मात्रै होइन, लोकतन्त्र भनेको सबै पार्टीमा लाग्नुपर्छ भन्ने छैन।
भनेको तत्काल बालेनसँग मिल्नु पर्दैन या नमिल्दा पनि हुन्छ भन्ने तपाईँको निष्कर्ष हो?
होइन, मिली पनि रहेछौँ, नमिलेको पार्टीमा आउँदा मात्रै मिलिने होइन नि त।
तपाईँ एकदम नजिक हुनुहुन्छ बालेनसँग, फेरि बालेनले गर्ने टिका टिप्पणी रासपप्रतिको चाहिँ त्यो अर्कै हकको हुन्छ कि यो सबै चोरै हो भन्ने खालको हिसाबले उहाँले लेख्नुहुन्छ।
होइन, त्यो
त्यो हुँदाखेरि नि के उहाँलाई चाहिँ यो रासपा कस्तो लाग्दो रहेछ, कहिलेकाहीँ कुराकानी हुन्छ होला नि?
होइन कुराकानी त हुने सामान्य नै भइहाल्यो होइन। तर के हो भने सुन्नु, म यसको भन्छु,
तपाईँमाथि अर्को एउटा आरोप पनि थियो जुन तपाईँ आफैले भन्नुभएको होइन, अब मुकुल ढकालले त्यो हिसाबले सोध्छ भनेर तपाईँले लेख्नु भएको थियो, तपाईँ चाहिँ बालेनको नजिकको दोस्त, त्यो भएकोले तपाईँलाई सांसद बनाउँदाखेरि यसले पार्टी फुटाउँछ भोलि होइन, त्यो खालको।
त्यो मैले भने होइन। त्यतिखेर जो आन्दोलन गर्नलाई मुकुलले उचालेर आन्दोलन गरिरहेको थिए तिनै व्यक्तिले लेखेका छन् फेसबुकमा कि मलाई त्यतिखेर मुकुलले उचाले नचाहिँदो कुरा गरेछन्, त्यतिखेर उनले चाहिँ गणेश कार्कीलाई रोकेन भने यो बालेनको साथी हो, यसले चाहिँ पार्टी फोड्छ भनेर मलाई उचालेका थिए, त्यो बेला मैले गल्ती गरेछु भनेर उनले त सार्वजनिक रूपमा भनेका हुन्, त्यो मैले भने होइन। मैले त बालेनलाई के भन्यो भने बालेनले मैले तपाईँले यही भन्नुपर्छ भनेर बालेनलाई भन्ने पनि कुरा आउँदैन र बालेनले पनि मलाई तपाईँले गएर पार्टीमा यसो भन्नुहोस् है भन्ने कुरा आउँदैन। त्यो स्वाभाविक के हो भने उहाँको व्यक्तिगत विचार उहाँले राख्नुहुन्छ, मेरो व्यक्तिगत विचार म राख्छु। अब साथीका रूपमा घुम्ने, कुरा गर्ने, खेल्ने त छँदैछ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।